पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर राजनीतिमा आउन नहुने व्यवस्था गर्ने।
एकजनाले पनि महामहिम फेरि पुनः पार्टी राजनीतिमा आउनुहुन्छ भनेर तपाईँले एकजना पनि 5% पनि तपाईँले देखाउनु होला कमेन्ट।
51 जनाले पार्टीको निर्णयलाई समर्थन जनाउँदै आफ्ना सुझावहरू दिनुभएको थियो। 6 जना साथीहरूले त्यसमा आफ्नो भिन्न प्रस्तुति राख्नु भएको थियो।
उहाँले जे ल्याउनु भएको छ, जसको फरक मतको कुरा गर्न, फरक मत भनेको विचारको हुन्छ, त्यो विचार होइन नि। त्यो देशको सबै 100%ले ओली जिन्दाबाद भनेपछि गर्नुहुन्छ के भन्दा? रवि त परिचालितै हो मेरो बुझाइले, म पनि जनता हो।
भनेपछि 50,000 मान्छे
बालेनको कुरा गर्नु, बालेनले के गर्नु ल भन्नु त? बालेनले ल भन्नु त काठमाडौँका कुनै मान्छेको एक्सिसमा छ? अहिले एमालेको मेयर भइदियो भए नि तपाईँहरू गएर ल जनताको लागि यो गर भन्ने क्वेसन गर्ने क्रिएट गर्ने तपाईँको त हात। आज बालन हेर्नु त, त्यो रविलाई नि प्रधानमन्त्री बनाए उसले चाहिँ के गर्छ अरे? काङ्ग्रेस जीवन्त पनि रहि पनि रहन्छ, काङ्ग्रेसलाई त्यो कहाँ जनता कहाँ के कहाँ विकास समृद्धि, उसको त्यो ऊ रमाइलो पार्टी हो सिद्धियो। फेसबुकमा जे लेख्नु नि, हजुरको बारेमा मैले एउटा राम्रो कुरा लेखेँ भने तल त हेरि नसक्नुहुन्छ। यस्तो हुन्छ समाज, यस्तो पनि सोसाइटी बनाउने कसले बनायो? अब राज्यले अलिअलि तपाईँको सोसाइटी नेगेटिभ भएर पुरै सिद्ध्याउनु भन्दा तपाईँको चाहिँ राज्यले फेरि यसलाई कम्प्लिटली नमान्नु, यो भोलिसम्म 2-4 दिनपछि अब राज्यले नियमन गर्ने होइन, राज्यको हित अनुकूल प्रयोग गर्न त सक्छ नि। अब नीतिकै सन्दर्भमा एमालेलाई 5 वर्षसम्म कसरी अगाडि बढाउने भन्ने सन्दर्भकै नीतिकै सन्दर्भको छलफल हो। त्यसैको सन्दर्भको चाहिँ विधान अधिवेशन पनि हो। अनि विधान अधिवेशनमा अब हाम्रो एमालेको चाहिँ धेरै ट्रान्सपरेन्ट हुन्छ, सचिवालयले निर्णय गर्छ, त्यसपछि पोलिट ब्युरोले हुँदै केन्द्रीय कमिटीले जस्तो ल्यायो, जस्तो किसिमको नीतिहरू ल्यायो, त्यो नीति अक्षरस यदा कदा बाहेक है राख्नु न, 4-5% बाहेक तपाईँको 95% चाहिँ त्यो विधि जस्ताको तस्तै लिएर अगाडि बढाउनुपर्छ। पार्टी सचिवालयले जस्तो किसिमको नीति लिएको छ त्यो चाहिँ साह्रै उचित नीति हो। जस्तै के के भन्नु छ भने अब 70 वर्षको सन्दर्भमा थियो र 2 कार्यकालको सन्दर्भमा जुन थियो नि त्यो सन्दर्भमा जे गरेको छ त्यो जस्ताको तस्तै, काहीँ कतै थोरै पनि जस्तो मिडियाले जस्तो तरिकाले त्यसलाई ट्रान्समिट गर्न खोजेको थियो त्यस्तो काहीँ कतै देखिएन। भित्र एकदम जस्ताको तस्तै त्यो नीतिहरू चाहिँ नीतिको सन्दर्भमा काहीँ क्वेसनै छैन भन्ने कुरा हो।
जस्तै अब छलफलका लागि जुन 10वटा समिति बनाइएको थियो, ती समितिहरूले चाहिँ नेतृत्वको बारेमा के सुझाव दिएका छन्?
हजुर, नेतृत्वको सन्दर्भमा त क्वेसन नगर्न, नीति र नेतृत्वको सन्दर्भमा काहीँ कतै क्वेसनै छैन। अब 2200-2300 प्रतिनिधिको ठाउँमा 5-10 जनाले केही कुराहरू बोल्नु त्यसलाई सामान्य रूपमा लिनुपर्छ। अब उहाँहरूले अब आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो, काहीँ कतै एउटा फुल स्टप कमा पनि चेन्ज गर्नुपर्छ भने मनोविज्ञान छैन है त्यो भित्र चाहिँ।
भनेको अहिलेको समयमा केपी शर्मा ओली बाहेक एमाले हाँक्न सक्ने नेता एमाले भित्र छैनन्।
त्यो केपी ओलीको त कल्पना पनि गर्ने विषय होइन, कल्पना पनि छैन। ल यति तपाईँहरूले बुझ्नु होला, बाहिर जस्तो छ। अब अहिले झन् के हो भन्नु छ भने पछिल्लो आवरमा झन् अब अझै ओली त झन् शक्तिशाली भएर जानुभयो क्या, त्यो साह्रै नै पपुलर भएर जानुभयो। त्यो अलि बिचमा चाहिँ के कसो भनेर जुन अलिअलि टिप्पणी गर्न खोजेको थियो त्यो पनि मिडियाले नेगेटिभ बनाएको थियो, त्यो होइन भन्ने कुरा झन् टाइट हुन थाल्नुभयो। किन हजुर
यहाँले जे कुरा गर्नुभयो अहिले त्यो कुरा त पार्टीभित्र नेतृत्वप्रति असन्तुष्टि छन् भन्ने कुरा त पार्टीका पदाधिकारीबाटै कुरा आइसकेको छ त।
हजुरलाई एउटा कुरा भन्छु, घरमा त चल्दैन तपाईँको, कहाँ घरमा घर त चल्दैन, घर एउटा नै काहीँ मैले सुन्नु न हजुरलाई के छ भने 51%लाई पार्टीमा आधिकारिक, तपाईँ बुझ्नु होला, 51%लाई हामी आधिकारिक डिसिजन मान्छौँ, यहाँ 95% छ।
अनि यहाँले त फुल स्टप कमा पनि छैन भन्नु, उहाँलाई त त्यहाँ विचारै राख्न दिएन अरे नि त।
अब त्यो 2-4%लाई अब तपाईँले त्यसलाई कसरी लिनुहुन्छ? हाम्रो त्यो पोलिटिक्समा चाहिँ त्यसको नोमिनल हो, त्यो मिनिङै हुँदैन त्यसको।
प्रजातान्त्रिक अभ्यासमा एकजनाले पनि फरक मत राख्यो भने त्यसको सुनवाई गर्नुपर्छ भन्ने त प्रणाली नै छ हामी कहाँ।
हजुर त्यो नै त्यो नै एकजनाले फरक मतको क्वेसन होइन, त्यो फरक सुन्नै फेरि एउटा कुरा, फरक मत भन्ने होइन नि त्यो। उहाँले जे ल्याउनु भएको छ, जसको फरक मतको कुरा गर्न, फरक मत भनेको विचारको हुन्छ, त्यो विचार होइन नि, त्यो विचारको काहीँ कतै केही होइन र विचारको भइदिएको भए फरक मत हुन्थ्यो। उहाँ हेर्नु होला, उहाँले त्यो हामीले सबैले अध्ययन गरेका छौँ, हजुरले पनि हेर्नु होला नि, त्यो एउटा पार्टीले गरेको निर्णयको विरुद्धमा आएर काहीँ फरक मत हुन्छ भने विचारको फरक मत हुन्छ।
यसअघिको विधान महाधिवेशनमा यदि अहिले आएर हटाउनु नै थियो भने किन त्यो प्रावधान राखियो त भन्ने प्रश्न पनि उठ्छ।
हजुर त्यो त सुन्न, एउटा कुरा सुन्न, आवश्यकताले नि म अहिले हेर्नु, मैले सधैँ एउटा शब्द बोल्ने गरेको छ, पार्टी नीति र नेतृत्व कहिले पुरानो हुँदैन। जस्तै एमाले भन्ने नि 500 वर्षसम्म चल्नुपर्छ यो देशमा, यो नेपाल रहेसम्म एमाले रहनुपर्छ भने हाम्रो बुझाइ हो। जति एमाले पुरानो हुन्छ नि, चाइना हेर्नु त, चाइनाको पार्टी हेर्नु कति वर्ष भयो, अमेरिकाको पार्टीको हेर्नु, संसारका आफूलाई सुपर टाइगर भन्ने देशहरूका पार्टीहरू हेर्नु त, यो त जति लामो छ। हिजो हो एउटा पोइन्टमा नेतृत्वले चाहिँ आवश्यक ठानेर त्यो कुरा तपाईँको चाहिँ कुनै एड्रेस गर्दा राम्रो हुन्छ कि भनौँ, अब त्यसले त्योभन्दा अझै सुपेरियर डिसिजन त त्यो त 5 वर्षको निर्णय हो। हामीले के बुझ्नुपर्छ भने आजको निर्णय भनेको जीवन्त एमालेको निर्णय होइन, यो त 5 वर्षभित्र एमालेलाई कसरी लाने भन्ने मात्रै हो र राज्य सञ्चालनमा जाँदा एमालेको नीतिहरू कसरी एड्रेस गर्ने भन्ने मात्रै हो। यो 5 वर्षपछि फेरि अर्को 5 वर्षपछि धेरै तपाईँको चेन्ज हुन्छ। इनइलास्टिक हो र भनेको बाइबल हो र भने यो हिन्दू धर्म ग्रन्थ हो र तपाईँको चेन्जै नहुने, यो त पार्टीको विधि र विधान त तपाईँको चेन्ज हुन्छ। आज आवश्यकता ठान्यो है फेरि। जस्तै किन वास्तवमा तपाईँ यसो हेर्नु, ओलीको विकल्प समसामयिक मात्र होइन कि अब देशले नै आवश्यकता ठानेको छ। अनि हाम्रो पार्टीले तपाईँको चाहिँ त्यो ओलीको विकल्पमा त्यो नीति बनाउन सक्ला त? मुख्य कुरा यही भयो क्या अहिले।
जब विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन्छु र उहाँले त सार्वजनिक रूपमै चाहिँ नेतृत्वप्रति म आकाङ्क्षी छु भनेपछि त उहाँ तपाईँहरूले डराएर महाधिवेशन मार्फत त्यो फेर पराक्रम हटाउनु भयो भन्ने आएको छ।
हजुर होइन, हजुरलाई एउटा कुरा, हजुरहरू जस्तो मान्छेले मिडिया चलाउने मान्छे, सारा तपाईँको चाहिँ एनालाइसिस गर्ने मान्छेले ल विद्या कमरेड आउनुहुन्छ हुँदैन भनेर तपाईँले फेसबुकमा एउटा लेखहरू लेख्नु होला र 1000 तपाईँको चाहिँ त्यो जन कन्सेप्ट आउँछ नि, जनताको कन्सेप्ट आउँदाखेरि एकजनाले पनि महामहिम फेरि पुनः पार्टी राजनीतिमा आउनुहुन्छ भनेर तपाईँले एकजना पनि 5% पनि तपाईँले देखाउनु होला कमेन्ट। ल तपाईँहरूले भन्नुहुन्छ यो बाहिर अहिले मिडियामा तपाईँहरूले बोलेर हुन्छ, भित्र जानुहोस् त 2200 प्रतिनिधिमा 5जना पनि छैन ल नेगेटिभ बोल्ने, ओली हुनु हुँदैन भनेर बोल्ने, ओली हुनु हुँदैन भने त एकजना पनि हुनुहुन्न। विद्यालाई पनि यसो एड्रेस गर्न दिने हो कि भन्ने सन्दर्भको मात्रै कुरा छ। र के चाहिँ छैन भन्नु छ भने ऊ चाहिँ होइन, फेरि ओली त सबैलाई ओली नै अन्तिम, त्यो एक मलाई लाग्छ रिसले आग्रह पूर्वाग्रहले 2200मा 10-20 जनाको म कुरा छोड्दिनँ, मनमा के छ, मनमा के छ है फेरि बाहिर त्यो पनि बोल्नु भएको छैन। विद्यालाई पनि यसो एड्रेस दिने हो कि भन्ने कुरा हो। अब विद्या आउनुहुन्छ भनेर त जनताले त बोल्दा पनि बोल्दैन, त्यो दुईचोटि राष्ट्रपति भएको मान्छे होइन, एउटा मोरालिटीको कुरा आउँदैन भनेको। उहाँले अब के पाउने ल भन्नु न, उहाँले के देखेर पार्टी निर्माण गर्ने?
पार्टीको नेतृत्व असन्तुष्टि हुनुभयो, देश विकास भएन, त्यसले आउँछ चाहनुभयो, त्यो त सामान्य छ।
सुन्न, पार्टी नेतृत्व भए त यहाँ अब पार्टी नेतृत्व तपाईँहरूले बोलेर हुने भए, यो मिडियाको कुराले हुने भए तपाईँहरू त्यतैबाट पार्टी सञ्चालन गर्नु, यहाँ एकजना पनि छैन त के गर्नु छ त? 2200 प्रतिनिधि देशको सबै 100%ले ओली जिन्दाबाद भनेपछि गर्नुहुन्छ के भन्दा? यो बाहिर जे छ नि पार्टीको राजनीतिभित्र एमाले भित्र त्यो छैन, एकाता भयो।
ओली जिन्दाबाद भन्ने जुन भन्दै हुनुहुन्छ, अहिले पपुलर देखिनु भएको छ भन्दै हुनुहुन्छ, यो एमाले भित्र मात्रै देखिनु भएको छ कि बाहिर जनता जनमानस नै हेर्नुहुन्छ?
अब एउटा कुरा सुन्नु है, अब अहिले म चाहिँ तपाईँहरूलाई पनि के भन्छु भने तपाईँहरू एउटा चाहिँ इन्टेलेक्चुअल क्लास अलिकता बुद्धिजीवी सर्कलकै मान्छे भएको हुनाले तपाईँहरूले बोलेको कुरालाई म कमेन्ट गरिहाल्दिनँ। किन थाहा छ? तपाईँहरूले अहिले मिडियाले यस्तो त्यो सोसियल तपाईँको त्यो सामाजिक सञ्जालले नि तपाईँ हाम्रो सबैको दिमाग खाछ। भएन भएन के भएन भनेर कसैले आन्सर देखाएन, भएन भएन मात्रै के हजुरको के भएन त, के भएन, हुनुपर्ने के सुन्नु, हुनुपर्ने के देशमा?
त्यही भएर
एउटा राजनीतिक नेतामा भिजन हुनुपर्ने, देशमा दिनकोमा हजारौँको सङ्ख्या युवाहरू बेरोजगार भएर विदेशमा गइरहेछन् त, त्यो समस्या भयो, त्यो त समस्या देखाइरहेको छ, तपाईँले पनि देखायो, हामीले पनि देखायो।
तपाईँले चाइना सर तपाईँले सर एकछिन चाइनामा हेर्नु, इन्डियामा हेर्नु, संसार सबभन्दा बढी त हाम्रो देशमा कति आएन होइन?
जनसङ्ख्याको आधारमा पनि हेर्नु पर्यो नि सर, जम्मा 3 करोड जनसङ्ख्या छ नि त हाम्रो त।
बुझेँ तपाईँको, मैले रेसियोको आधारमा तपाईँको कुरा गरेको। तपाईँको अब किन भन्नु छ भने यहाँ अलिकता एउटा कुरा चाहिँ तपाईँले भने के छ भने नि, यति नेगेटिभिटी भयो तपाईँको सोसाइटी नि पुरै क्या, त्यो केही थाहा छैन तपाईँको चाहिँ सबै हामीलाई। अब हजुरले जे बोल्नु भएको छ नि, मैले बोलेको छु हजुरको अध्ययनको आधारमा बोलिरहनु भएको छैन। सोसाइटी नि त्यस्तो बनाइसकेपछि के गर्नुहुन्छ? म पनि अब चाहिँ भएन भएन भएन, अब के भएन भने तपाईँको थाहा छैन। तपाईँलाई थाहा छ जागिर खोलो मान्छे कोठा पुग्दैन, प्रोफेसरको जागिर खोलो कोठा पुग्दैन, हेर्नु निजामतीमा अफिसरको जागिर खोलो कोठा पुग्दैन, अर्को ठाउँमा कोठा पुग्दैन, भर्ना आउँदैन, बेरोजगार बन्छ, अफिसर छोडेर जान्छ। ल हेर्नु भाँडा मोल्नलाई। अब अहिले तपाईँको के छ भने त्यो पुल र पुस फ्याक्टरले गर्दा अनेकौँ कुराहरू छन् अनि पुरै नेगेटिभिटी बनाएको छ। मेरै सन्तान
भनेको तपाईँले भन्नु खोज्नु भएको नेताहरूले सबै राम्रो गर्नुभएको छ, जनताहरूले नै सबै बिगारे भन्नु खोज्नु भएको, प्रश्न गर्नु त।
होइन, म रिलेटिभ म तपाईँलाई म रिलेटिभली हेरिरहेको छु। विकास तपाईँलाई भनौँ, हाम्रो नेपाल आज सपोज सम्झिनु साह्रै सबभन्दा लोएस्ट छ अरे, ल विश्वमा लोएस्ट छ अरे। भोलि नेपाल आजको भोलि स्विजरल्यान्ड बनाउनु भयो भने पनि यो सिद्धो, फेरि स्विजरल्यान्डबाट माथि हेरिन्छ। विकासको आवाज त सधैँ उठिरहने हो। नेपाल भोलि स्विजरल्यान्ड भयो भने पनि तपाईँहरू के भन्छ, अब स्विजरल्यान्ड भएर पुग्दैन। हिजो मेरो बुवा उहाँ तपाईँको चाहिँ बर्दिवासबाट हिँडेर आउनुभयो है, आज मलाई तपाईँको चाहिँ प्लेनमा आउँदा पनि अझै मलाई इन्फेरियरिटी फिल भएको छैन, मलाई अझै त्योभन्दा छिटो चाहियो भनौँ न, अझै त्योभन्दा मलाई तपाईँको छिटो चाहियो। विकास त कहिले पनि पुरा हुँदैन। तर के
स्विजरल्यान्ड बनाउने आशा त प्रधानमन्त्री केपी शर्मा ओली आफैले कयौँ वर्ष अगाडि दिनुभएको छ नि, त्यो कुरा यहाँलाई याद होला नि।
खै त्यो नाइँ स्विजरल्यान्ड तपाईँको गरिब गरिब सुन्न त, मैले एउटा तपाईँलाई क्रमशः डेभलपमेन्ट नि तपाईँ म अब तपाईँले हेर्नु इन्डिकेटर हेरौँ ल है, इकोनोमिक इन्डिकेटर हेरौँ न, तपाईँको इन्फ्रास्ट्रक्चर हेरौँ, तपाईँको एजुकेसनको लेभल हेरौँ, कलेजहरू खोजौँ हेरौँ होइन, 5-5 वर्षको तपाईँको चाहिँ राखौँ अथवा 10-10 वर्षको तपाईँले राखेर अनि कम्पेयर गरौँ, अनि भएको छ छैन भन्नेको आधारमा अब हिजोको रोजगारीको स्तर हेर्नु, हिजोको इकोनोमीको भोल्युम हेर्नु।
कति पर्सेन्ट भयो त्यो कुरा भनिदिनुहोस् न।
हिजो तपाईँको चाहिँ राजाको पालामा इकोनोमीको जिडिपी कति थियो, आज जिडिपीको लेभल 50 खरब पुग्यो। हो, यो सफिसियन्ट होइन। म तपाईँहरूसँग के छ भन्छ भने यो पर्याप्त होइन, अथवा अझै केही तपाईँको त्रुटिहरू छन् भने पनि नि अब यसलाई विकल्प के त, पोलिटिक्सको विकल्प संसारमा देखाउनु त ल। अनि यसलाई तपाईँको यो मूल स्ट्रिमलाई चाहिँ नेगेटिभ बनाएर छोडिदिने, अनि तपाईँले चाहिँ यसको विकल्प के हो, यो पपुलिस्ट हो।
त्यो रवि लामिछाने पपुलिस्टहरूले यिनीहरूबाट तपाईँले देश बन्छ, त्यो त्यस्तो पनि भ्रममा तपाईँ हामी रहन्छ? यिनीहरूबाट होला त देश? तपाईँहरू भन्दा हो, हामी एउटा कुरा के छ भने हाम्रा नेताहरू, हाम्रा पोलिटिकल पार्टीहरू, हाम्रा मूल स्ट्रिमहरू अझै सचिनुपर्छ भन्ने कुरामा तपाईँहरूले भनेको कुरामा म त्यो कमेन्ट गर्दिनँ। अझै काहीँ ल्याकिङ छ भने नि त्यसलाई मिट गर्नुपर्छ। तर के होइन, भुलेर पनि हेर्नु, यो पपुलिस्टहरूले देश गरेर भने देखिहाल्नु, तपाईँले युक्रेन देखिहाल्नुभयो, भुलेर पनि एक स्टेप यिनीहरू देशमा गयो भने नि तपाईँ हामी देश पनि रहँदैन, तपाईँ हामी पनि रहँदैन।
जस
यिनीहरू नै काङ्ग्रेस एमाले, म फेरि एमालेको, म त हामी एमालेको नेता भए पनि एमाले मात्रै पनि भन्दिनँ। यो देशमा तपाईँको चाहिँ काङ्ग्रेस पनि चाहिन्छ, हाम्रो काङ्ग्रेस पनि चाहियो, मूल स्ट्रिमै चाहियो, नट
कङ्ग्रेस पनि चाहियो।
एकीकृत पनि चाहियो, माओवादी पनि चाहियो, एकीकृत माओवादी पनि चाहियो।
अब माओवादी अब त्यो बिचको पोइन्ट हो, यो दुईवटा एक्सट्रिमभित्रको बिचको अब छ आफ्नो।
सँगै सत्ता साझेदार गरेको कयौँ पटक त्यो त हेर्नुहोस् न, चाहिँदैन भन्न मिल्यो र भने।
मैले तपाईँलाई हजुरलाई भन्नु, दुई सिटसँग पनि हाम्रो अलायन्स छ, त्यो पनि पार्टी हो त, क्षेत्रीय पार्टी दुई सिट भएको छ।
आवश्यक परे बेला त्यहीसँग पनि काँधमा काँध मिलाउनु पर्यो।
म हजुरको कुरा, हजुरकै कुरालाई मैले भनेको छु, दुईवटा सिट भएको पनि हाम्रो अलायन्स छ, माओवादी पनि काङ्ग्रेसमा पनि हाम्रो अलायन्स छ। काङ्ग्रेसमा हाम्रो अलायन्स र दुई सिटेसँग अलायन्सलाई त्यसलाई एउटै नजरमा नहेर्नु। यो दुईवटा मेरो ल तपाईँले भनेको माओवादी पनि तपाईँको चाहिँ हामीसँग प्रतिस्पर्धा गर्न सकिन्छ, त्यो पनि आवश्यक छ। तर यसको विकल्प झुकिएर पनि तपाईँहरू पपुलिस्टतिर, अब अहिले के थाहा छ, मिडिया पनि मूल स्ट्रिमलाई तपाईँहरूले त अध्ययन गरेर मात्रै बोल्नु पऱ्यो नि त, के छैन हजुर भन्नु पऱ्यो, के छैन तपाईँहरू के गर्नुहुन्छ? अब अहिले तपाईँको त्यसै रविको हेर्नु त, रवि त्यसै राम्रो भनिदिने, पपुलिस्टहरू त्यसै राम्रो भनिदिने तपाईँको, अनि कमेन्ट गऱ्यो तपाईँको चाहिँ सोसाइटीमा। अब अहिले तपाईँको फेसबुक पार्टीले अहिले तपाईँको चाहिँ अलिअलि रेगुलेट गर्न खोजेको, यो यसलाई हामी स्ट्रङ ब्यारियर भन्दैनौँ क्या, पूर्ण प्रतिबन्ध होइन कि तपाईँको चाहिँ रेगुलेसन गर्ने कुरा छ। अब तपाईँको फेसबुकमा जे लेख्नु नि, हजुरको बारेमा मैले एउटा राम्रो कुरा लेखेँ भने तल त हेरि नसक्नुहुन्छ। यस्तो हुन्छ समाज, यस्तो यस्तो पनि सोसाइटी बनाउने कसले बनायो? पपुलिस्टहरूले यस्तो नेगेटिभ बनायो नि। अनि तपाईँले मलाई चाहिँ अहिले के लाग्छ भने हजुरले मलाई जे भन्नुभयो भने पनि नि, अब सोसाइटी तपाईँहरूको दिमागै त्यस्तो बनाएको छ, अनि तपाईँहरूले गल्ती गरिरहनु भएको भनेर म चाहिँ कमेन्ट गर्दिनँ।
ती कमेन्ट गर्नेहरूले के छ, भोट हाल्छन् त एमालेमा, के छ, के भन्नुहुन्छ?
कसले?
त्यो कमेन्टहरू जो भन्दै हुनुहुन्छ नि तपाईँ, भनेको त तपाईँले जनतालाई कमेन्ट भने नि त्यो गरेको कसले हो? जनताले हो। ती जनताहरूले तपाईँहरूलाई भोट हाल्छन् कि हाल्दैनन्?
त्यहाँ त्यो छैन, त्यहाँ त्यसमा आन्सर छ तपाईँको। यिनीहरूको मैले अलि भित्रै सतहबाट बुझेको, यिनीहरूले 50,000 जति त्यो गिरो क्रिएट गरेका छन्।
ए
हजुरकोमा पनि ठ्याक्कै 50, यसो हेर्दा त ल भोजराज सरकोमा 50,000 नेगेटिभ कमेन्ट, हजुरले हाल्नु भने पनि हजुरकोमा पनि ठ्याक्कै त्यही कमेन्ट गर्ने, हजुरले गर्नु भने त्यही, त्यो उनीहरूले एउटा डिजाइन गरेको छ यस्तो। अब मूल स्ट्रिमलाई तपाईँको नेगेटिभ बनाउने भनेपछि त कस्तो।
उनीहरूलाई भन्न खोजेको तपाईँले रासोपालाई भन्न खोज्नु भएको हो
मैले पपुलिस्टहरू भने रासोपा पपुलिस्टको एक नम्बर पोइन्ट, ए फर्स्ट भयो होइन, हो नै हो, रवि त परिचालितै हो मेरो बुझाइले, म पनि जनता हो।
होइन? रवि रवि भन्नुभयो, त्यही भएर मैले जोडेको हो। तपाईँले भनेपछि 50,000 मान्छे जम्मा गरेको छ कमेन्टहरू उ गर्नलाई।
कसले परिचालन गरेको त उसलाई भनिदिनुहोस् न, कसले परिचालन
रविलाई अब त्यो अब इन्भिजिबल ह्यान्ड भन्छ हामी, अदृश्य शक्ति। अब तपाईँ हामीले बुझेको कहाँ कता के के छन्, अब देश नेपाल कसरी तपाईँको अगाडि बढाएको छ, मैले जत्तिकै हजुरहरूले पनि बुझ्नुहुन्छ। अदृश्य शक्तिबाट ऊ त प्रोपर एउटा तपाईँको चाहिँ गएर तपाईँको उहाँको पढाइको स्तर हेर्नु, गएर बसेर तपाईँको चाहिँ आएर ल अब विदेशीहरूलाई के बुझाएछ भने नि, हामीले चाह्यो भने नि बङ्गलादेश बनाउन सक्छौँ। अस्ति बङ्गलादेश बनायो भने त के रहेछ बङ्गलादेशको रियालिटी? अब अहिले जनताले बुझे बिग्रिसक्यो देश, अब अहिले बुझे त नि ल है बर्बाद रहेछ है, यो कहीँबाट अपरेट भएर छ भन्ने कुरा बल्ल बङ्गलादेशको जनताले बुझे। हाम्रो पनि त्यही अवस्था नआओस्। त्योभन्दा अगाडि नि तपाईँको चाहिँ यो पपुलिस्टहरूलाई चाहिँ बालेनको कुरा गर्नु, बालेनले के गर्नु ल भन्नु त?
अब हिजोको एउटा भिडियो हेर्नुभयो कि नै, माथि सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, तलबाट के नारा लाग्दै थियो? बालेन बालेन बालेन। यो अवस्था कसरी आयो भन्ने कुरा हो क्या मेन प्रश्न।
फेरि पनि नेगेटिभिटिज, मैले अघि भने सामाजिक सञ्जाल
ए त्यही 50,000 त्यहीँ गएको थियो होइन?
कस्तो समाज सुन्नु न, अब हजुर त 50,000मा होइन नि, हजुरको दिमाग पनि त्यस्तै खाइदिया, प्रोफेसरको खाइदिएको छ। यहाँ सुन्नु, यहाँ त सुन्न, हजुरलाई भने यो त बौद्धिक क्लासको खाइदिएको छ, यो त इन्टेलेक्चुअलको खाइदिएको छ।
होइन, तपाईँले जनतालाई प्रश्न पारिदिनु पऱ्यो क्या, यस्तो यस्तो हो भनेर भन्न खोजेँ मैले।
म जस्तो मान्छेले त म तपाईँको कुरा सुन्ने होइन नि, मैले त अध्ययन गरेर बोल्नु पऱ्यो नि। अब म अध्ययन गरेर बोल्नै छोडेँ, म हेडिङको आधारमा बोल्न थालेँ। बालेन बालेन सिद्धियो, के हो बालेन? न बालेन देखेको छ बालेनले ल भन् त काठमाडौँका कुनै मान्छेको एक्सिसमा छ? अहिले एमालेको मेयर भइदियो भए नि तपाईँहरू गएर ल जनताको लागि यो गर भन्ने क्वेसन गर्ने, क्रिएट गर्ने तपाईँको त हात। आज बालेन हेर्नु त कहाँ अन्डरग्राउन्ड छ बालेन, बालेनलाई कसैले भेट्न पाउँछ? त्यस्तो नेता हुन्छ, त्यस्तो नेता हुन्छ?
त्यस्तै नेताको पपुलारिटी किन बढिरहेछ भन्ने प्रश्न हो क्या मेन भनेको।
जस्तो
त्यो फेरि अब त्यो सुन्न, त्यो कसैले अपरेट गरिदियो। तपाईँलाई एउटा नेपालमा सामूहिक सञ्जालको नि, नेपालमा सामूहिक सञ्जालको हिस्ट्री धेरै छैन। के भयो भन्छ भने मलेसियाले 10 लाख मोबाइल एकैचोटि फालिदियो, यति नेगेटिभ भयो अरे मलेसियामा नि। भर्खर तपाईँको चाहिँ सामूहिक सञ्जाल हुर्केको, अनि पुरै नेगेटिभ भइसकेपछि 10 लाख मोबाइल सबैजनाले सल्लाह गरेर एकै ठाउँ मोबाइल फालिदिनु भयो।
समाज सिद्धिएछ है, अब मलेसिया सिद्ध्याइ नै दिएछ, अब सामाजिक सञ्जालले नेगेटिभ हो। आज मूल पार्टीहरूले मूल तपाईँको स्ट्रिमले चाहँदा चाहँदै नि नचाहँदा नचाहँदै के भन्छ नि पुरै समाज तपाईँको नेगेटिभ। तपाईँको नियन्त्रणमा परिवार छैन। मेरो म एमालेको नेता भन्छु, मेरो छोरीको दिमाग खाएको छ, मेरो छोराको दिमाग खाएको छ हेर्नु। अनि तपाईँहरूले के भन्नु, अनि मैले त्यसलाई त कन्ट्रोल गर्न सकेको छैन भनेपछि कति नेगेटिभिटी भएर यसबाट बचाएर देश अगाडि लान सक्यो भने नेपाल रहला है, नभए तपाईँको यस्तै बालेनहरू जस्ता पपुलिस्ट।
यो अहिलेको एउटा ताजा अवस्था, यो एकदमै आलोचना भइरहेछ, यो सामाजिक सञ्जाल जो बन्द भयो नि, यो विषयमा के भन्नुहुन्छ?
हजुर, सामाजिक सञ्जाल तपाईँहरू आफै भन्नु त, हजुरहरूले भन्नु त, सामाजिक सञ्जाल हेर्ने किसिमको छ, हेर्नु होला है, हेर्ने किसिमको छ। जस्तै हामी जस्ता मान्छेले त्यसलाई नलेजको सोर्सका रूपमा हेर्छौँ, सुन्नु, त्यहाँ त हामी जस्ता एउटा प्रोफेसर पनि हेर्छ नि त भरे सामाजिक सञ्जाल, हजुर जस्ता विशिष्ट पत्रकारहरूले पनि हेर्नुहुन्छ नि त। त्यहाँ त के छ, तल्लो स्तरको लोएस्ट मेनले पनि हेर्छ है, त्यो सबैको एक्सिसमा छ नि। फुटबललाई किन मान्छेले मन पराउँछ भने सबैको एक्सिसमा छ, फेसबुकलाई मान्छेले किन मन पराउँछ भने सबैको एक्सिसमा छ। अब अहिले तपाईँको भइदियो के भन्छ भने हेरि नसक्नु छ। अब राज्यले अलिअलि तपाईँको सोसाइटी नेगेटिभ भएर पुरै सिद्ध्याउनु भन्दा तपाईँको चाहिँ राज्यले फेरि यसलाई कम्प्लिटली नमान्नु, यो भोलिसम्म 2-4 दिनपछि अब राज्यले नियमन गर्ने होइन, राज्यको हित अनुकूल प्रयोग गर्न त सक्छ नि सामाजिक सञ्जाल। अहिले बुढाबुढीलाई सोध्नु के भन्छ थाहा छ, बनाउनु त साह्रै नेगेटिभ बनाएको छ नै, तर पनि किन बन्द गरे, किन अब यो बन्द गरेको विषयलाई पनि पोलिटिक्समा लगेर जोड्ने यस्तो हुन्छ। हजुर नि सरकारमा हुनुभयो क्या, ल पपुलिस्टलाई नि त्यही बालेनलाई नि, बालेनै हो अरे, त्यो रविलाई नि प्रधानमन्त्री बनाए भने उसले चाहिँ के गर्छ अरे?
जस्तो लु छोडिदिनुहोस् यो कुरा, अब एउटा पार्टीको राजनीतिक दलले अर्को पार्टीको राजनीतिक दलको आलोचना गर्नु त्यो नेताको विशेषता नै हो, त छोडिदिउँ होइन।
होइन आलो फेरि एउटा मैले हजुरलाई एउटा कुरा सुन, मैले त्यो पोइन्टबाट बोलेको छैन साथीहरू।
जस्तै एउटा सानो विषय
म तपाईँलाई थाहा छ म इकोनोमिक्सको सहप्राध्यापक हो, म इकोनोमिक्सको प्रोफेसर पनि हो। म त्यो प्योर पोलिटिकल भनेपछि त्यो ट्याक्कै त्यो ऊ पनि होइन क्या अरे वीरगन्जको त्यो ऊ टाँगा पनि नसम्झिनु, म क्रिटिकल्ली नै हेर्ने हो। आफ्ना पनि कमी कमजोरीहरू छ भने तपाईँको एमाले सच्याउनुपर्छ भन्ने पोइन्ट अफ भ्यूबाट म त्यो पनि आफ्नो कुरा गर्छु। र अर्को कुरा के छ भन्छ भने जे छ सत्य, हामी चाहिँ मिडियाको आधारमा म चाहिँ धारणा बनाएर तपाईँको चाहिँ देश भएन भएन के भएन थाहा छैन त्यस्तो तरिका।
जस्तै अब पार्टीभित्र चाहिँ अब दुई चारजना पदाधिकारीहरूले पार्टी नेतृत्वप्रति असन्तुष्टि पोख्दै आउनुभएको छ। केन्द्रीय कमिटी बैठकदेखि लिएर अन्य बैठकहरूमा पनि उहाँले असन्तुष्टि पोख्नु भएको छ। तर पार्टीका महासचिव शङ्कर पोखरेलले चाहिँ पार्टी अध्यक्षको विकल्प छैन अथवा उहाँलाई चाहिँ खुला रूपमा समर्थन गर्दै आउनुभएको छ। अब चाहिँ एक कार्यकाल अध्यक्ष भइहाल्नुहुन्छ, त्यहाँपछि त मेरै पालो त हो नि भनेर उहाँलाई चाप्लुसी खसेको उहाँले।
को महासचिवलाई, महासचिव एउटा यस्तो मान्छे हुनुहुन्छ नि, सुन होइन महासचिव जस्तो सुन, एमालेमा तपाईँको थाहा छ, एमालेमा सबैभन्दा बढी मिडियामा प्ले गर्ने पनि महासचिव।
अब उहाँलाई यसो चापचुप पारेपछि त भोलि मेरो पालो पनि आउँछ हो, अहिले त बुद्धि बिगार्नु भएन भन्ने उहाँको होला सायद।
महासचिवलाई प्रायः कसैले कमेन्ट गर्न सक्दैन, किनभने महासचिवलाई चिन्नु पनि होला, चिनाउनु पनि पर्छ हामीले। उहाँ विचारको आधारमा तपाईँको मात्रै कुरा गर्नु छ, उहाँलाई आफू को नि तपाईँलाई थाहा छ, जसले नेतृत्व बोक्छ नि त्यसले आफ्नो भाग कहिले खोज्दैन। आज हामीले ओली भनेको छ नि, मलाई केही चाहिएर ओली भने होइन, सिद्धियो। देशलाई ओली चाहिन्छ, पार्टीलाई ओली चाहिन्छ भनेर म भोलि कहाँ पुग्छु, मलाई भोलि ओलीले स्पेस दिनुहुन्छ हुँदैन, त्यो अर्को कहाँ, त्यो अर्कै पार्टको कुरा, त्यसलाई कल्पना पनि नगर्नु त्यो। र एमालेमा म त महासचिव जस्तो त मान्छे नि, अहिले महासचिवलाई के छ, पार्टी र पार्टी नरहे, नेतृत्व नरहे, महासचिव कहाँबाट रहनुहुन्छ? उहाँको त विचार बाहेक नि। ईश्वर पोखरेललाई वरिष्ठलाई बरु उहाँलाई के छ, अब जाने बेला भयो के गरेर बरु विद्रोह गरेर डाङ्गर्न, त्यो त होइन नि महासचिव। महासचिवलाई त एमाले जीवन्त रहनु छ, उहाँ त आफू पनि आस्था भइहाल्छ नि महासचिव हुने मान्छेलाई भोलि म लिडरसिपमा पुग्छ भने उहाँले नेगेटिभ सोच्दा त होइन त्यो लेभलको नेताले। तर उहाँको अहिले राजनेता ओलीको लागि तपाईँको चाहिँ अगाडि सार्ने विषयमा उहाँको कुनै पनि स्वार्थ नभएको नेता भनेको उहाँ मात्रै होला अहिले, एक्लै सिङ्गल ल महासचिव मात्रै।
एक्लै।
अरूले चाहिँ कोही आग्रह पूर्वाग्रह मलाई दिएन ओलीले, अब ओलीले मलाई पनि दिनुभएको छैन, फुली देखाइन अहिलेसम्म। ओलीले मलाई चाहिँ के दिनुभएको छ र आजसम्म मलाई पनि केही दिनुभएको छैन हेर्नु। तर के छ, देशको लागि चाहिन्छ भने ओली नै हो, सिद्धि हो। मलाई म भन्न थाल्यो भने देश रहँदैन भनेर हामीले ओली ओली भने हो।
हजुर,
अनि महासचिव पनि, महासचिवको क्लियर दृष्टिकोण, बडा भोलिको एक वर्षको ग्यारेन्टी छैन, तपाईँको 5 वर्ष पछाडि के ग्यारेन्टी हुन्छ?
अब थोरै छोटोमा एउटा प्रश्नको उत्तर दिनु होला।
ल
केपी शर्मा ओलीले हालसम्म देशलाई के दिनुभयो, छोटोमा बोलिदिनुहोस् न त। अब हामीले त भनेनौँ, के के बुदामा भनिदिनुहोस्, दुई चारवटा बुदा भनिदिनुहोस्।
धेरै राष्ट्र ल बुदामा एउटा तपाईँको चाहिँ राष्ट्रियताको सवालमा भिन्दै देख्नुभयो, चाइना हेर्नुभयो, अनि त्यो तपाईँको के अरे हाम्रो जुन थियो तपाईँको चाहिँ त्यो भारतले जुन गरेको थियो नाकाबन्दी, त्यो सन्दर्भमा एउटा पोजिसन देखाउनु, राष्ट्रियताको सन्दर्भमा एक पोइन्ट बुदाकै कुरा गर्नु छ होइन।
त्यो त तत्कालको लागि भयो नि।
अनि दोस्रो कुरा सुन्नु, एमाले ओलीले के गर्नुभयो थाहा छ, पूर्वाधारको एक दशक भन्नुभयो। आज यो सबै पूर्वाधारहरू कसले गरे भने त कसको डिजाइन हो? आज
यो कुरा काङ्ग्रेसका नेताले सुन्यो भने के भन्ला, फेरि भरेको भोलि पार्टी फेर्न पनि सक्छन्, यो सरकारै फेरिन सक्छ, यो कुरा अलि नबोलिदिनु भएको भने।
कसले काङ्ग्रेस हेर्नु, काङ्ग्रेसलाई त्यस्तो उसलाई जनता पनि चाहिएको छैन होइन, आफ्नै पाराको छ काङ्ग्रेस। काङ्ग्रेस जीवन्त पनि रहि पनि रहन्छ। काङ्ग्रेसलाई त्यो कहाँ जनता, कहाँ के, कहाँ विकास समृद्धि, उसको त्यो ऊ रमाइलो पार्टी हो, सिद्धियो। इतिहास छ, इतिहासको आधारमा ढल्किँदै ढल्किँदै आएछ, उसलाई काहीँ कतै केही छैन, उसको आनन्द के छ भन्छ भने ऊ आफ्नै। तर एमाले चाहिँ जनता बिना बाँच्न सक्दैन, जनतालाई खुसी पार्न भने न एमाले रहन्छ यो देशमा। अनि एमालेको एकमात्रै दूरदृष्टि के भन्छ भने विकास, जनता, राष्ट्रियता, यही हो ओलीको मेन तपाईँको चाहिँ एजेन्डा, आशा र भरोसा सबै यही हो। ल।
आज हाम्रो पार्टी नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको तेस्रो र अन्तिम दिन हो। आज ठिक 9 बजे पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट महाधिवेशनको कारबाही अगाडि बढाउन महासचिवले अनुरोध गरेपछि पार्टी अध्यक्षले महाधिवेशनको बन्द सत्र प्रारम्भ भएको घोषणा गर्नुभयो र समूहहरूको तर्फबाट समूह संयोजकहरूले छलफलमा आएका विषयहरूलाई प्रस्तुति गर्नका निम्ति 15-15 मिनटको समय दिनुभयो। तपाईँलाई भित्रै गए जस्तो बनाइदिएँ मैले। त्यसपछि यो प्रस्तुतिको क्रम चाहिँ अहिले सकिएको छ र अहिले प्रस्तुतिमा खास गरिकन उठेका प्रश्नहरूमा केन्द्रित रहेर हाम्रो पार्टीको महासचिवले सङ्गठनात्मक प्रस्ताव सम्बन्धी जवाफ दिइरहनु भएको चाहिँ अवस्था छ भित्र। र आजको यो छलफलमा जम्मा 10 जना समूहका प्रस्तुत नेताहरूले आफ्नो प्रस्तुति चाहिँ प्रस्तुत गर्नुभएको छ र आज सबैभन्दा पहिले प्रस्तुति प्रस्तुत गर्ने सुदूरपश्चिमका टिम लिडर त्यस प्रदेशका अध्यक्ष कृष्णप्रसाद जैसीले आफ्नो प्रस्तुति राख्नु भएको छ। र खास गरिकन यो हिजोका केही मिडियाहरूमा सुदूरपश्चिमलाई मिसाएर त्यहाँ भएको तथ्यलाई बङ्ग्याएर अनर्गल ढङ्गले जुन खालको प्रचार गरियो त्यसमा उहाँले पनि दुःख व्यक्त गर्नुभएको छ र म पनि पार्टीको तर्फबाट त्यस्ता गलत सूचनाहरू सम्प्रेषण नगर्नका निम्ति म आग्रह पनि गर्दछु र अनुरोध पनि गर्न सक्छु। र त्यसमा खास गरी जम्मा 57 जना प्रतिनिधिहरूले आफ्नो राय चाहिँ राख्नु भएको थियो। 57 जना मध्ये 51 र 6 भएको थियो। 51 जनाले पार्टीको निर्णयलाई समर्थन जनाउँदै आफ्ना सुझावहरू दिनुभएको थियो। 6 जना साथीहरूले त्यसमा आफ्नो भिन्न प्रस्तुति राख्नु भएको थियो। तर चाहिँ केही अनलाइनहरूमा के समाचार आयो भन्दाखेरि तथ्यलाई बङ्ग्याएर 4 जना बाहेक कसैले समर्थन गरेन भन्ने झुट्टा चाहिँ के अरे प्रचार गरियो। यस्तो काम नगरियोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यहाँ खास गरिकन यो चाहिँ अलि लिपि लेक, लिम्पियाधुरा र कालापानीबाट अलि नजिक अलि प्रभावित क्षेत्र भएको हुनाले उहाँहरूले त्यो घटनाको बारेमा एउटा महत्त्वपूर्ण प्रधानमन्त्रीले चीन भ्रमणमा गएर यो विषय चिनिया राष्ट्रपतिसँग राखेको सगर्व यो कुरा राखिएकोमा प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गर्नुभएर यो मुद्दा उठाउने पूर्व सांसद प्रेमसिंह धामीलाई पनि स्मरण गरेर उहाँले यो आन्दोलनको नेतृत्व गर्नुभएकोमा हामी चाहिँ उहाँलाई स्मरण गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। त्यसको अतिरिक्त चाहिँ जबज नेपाली विशेषता सहितको समाजवाद निर्माणको कुरा र दलितहरू अभियान सञ्चालन गर्ने ठोस अभियान आउने कुरा, आयोजकहरू पुनर्निर्वाचित हुने कुरा, राज्य संरचना अनुरूप चाहिँ पार्टीहरू निर्माण हुने कुरा, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर राजनीतिमा आउन नहुने व्यवस्था गर्नका निम्ति स्पष्ट कितान विधानमा गरेर आउनुपर्छ भन्ने उहाँले सुझाव दिनुभयो। मूल सुझावहरू चाहिँ यिनै छन्। त्यसपछि कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाह अध्यक्षले पनि त्यहाँ जम्मा सङ्ख्या सहभागी सङ्ख्या 135 थियो र त्यहाँ चाहिँ 17 जना मान्छेहरू अनुपस्थित हुनुभयो, 45 जनाले बोल्नुभयो। त्यहाँको पनि हालत त्यही नै हो। त अब गलत तथ्य आइरहेछन्। एकातिर 45 बोल्नुभयो, 45मा 7 घटाउँदा कति भयो तपाईँहरूले आफ्नै गर्नुहोस्, 43 र त्यो खालको एउटा परिस्थिति निर्माण भयो। र उहाँले खास गरिकन उहाँले झन् पहिल्यै बुदामा पूर्व राष्ट्रपति उपराष्ट्रपति जस्ता विशिष्ट व्यक्तिहरूलाई कुनै दल विशेषमा राजनीतिमा आउने कुरालाई चाहिँ विधानमै व्यवस्था गरेर देशको संविधानमा व्यवस्था गरेर चाहिँ रोक्नुपर्छ र त्यो चाहिँ मर्यादालाई कायम राख्नुपर्छ भन्ने कुरामा विशेष जोड दिनुभयो।
त्यसमा उहाँहरूले युवा परिचालनको ठोस योजना लिएर आउनुपर्ने, लिम्पियाधुरा लिपुलेखको बारेमा चाहिँ व्यापक कूटनीतिक दबाब सिर्जना गरेर हाम्रो भूमि फिर्ता गर्नुपर्ने र यो पार्टी लेबीहरू चाहिँ माथि 50% तल 50% दिनुपर्ने, नवीकरणको चाहिँ असाण मसान्तलाई बनाउनु पर्ने र इन्चार्जहरूको स्पष्ट टिओआर दिएर इन्चार्जहरूलाई पठाउनु पर्ने, प्रत्येक निर्वाचन क्षेत्रहरूमा 33 वर्ष महिलाहरूको प्रतिनिधित्व गर्नुपर्ने, प्रदेश र प्रतिनिधि निर्वाचन क्षेत्रमा चाहिँ कार्यकारी कमिटी बनाउने, नवनिर्वाचित र पार्टी कमिटीहरूको बिचको अन्तर सम्बन्धलाई सुदृढ र बलियो बनाउनु पर्ने भनेर उहाँले आफ्नो कुरा चाहिँ राख्नुभयो। त्यसरी नै लुम्बिनी प्रदेशको तर्फबाट त्यसका अध्यक्ष राधाकृष्ण कँडेलले आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो र त्यहाँ चाहिँ हाम्रो सबै प्रदेशहरूमा त्यस प्रदेशका इन्चार्ज, अध्यक्ष र सचिवलाई सहजीकरणको जिम्मेवारी दिएको थियो। मैले हिजो नै बताइसकेको थिएँ। त्यहाँ 217 जना सहभागी मध्ये हुनुहुन्थ्यो, त्यसमा 197 जनाले चाहिँ भाग लिनुभयो, त्यसमा 45 जनाले लिखित गर्नुभयो, 41 जनाले मौखिक गर्नुभयो, 20 जना चाहिँ अनुपस्थिति हुनुभयो। त्यहाँ झन् झिनु नगन्ने सङ्ख्या मात्रै छ त्यसको स्थिति उपस्थिति। र गण्डकी प्रदेशमा चाहिँ अध्यक्ष नभएको हुनाले कार्यवाहक अध्यक्ष मिन प्रसाद गुरुङले आफ्नो कुराहरू राख्नुभयो, त्यहाँको मोडल नै त्यही नै छ। त्यसपछि बागमती प्रदेश, तपाईँहरूले एकदम नै बागमती चाहिँ पुरै नै सत्ता उटल फुटल भयो भन्ने डरले तपाईँले जे कुरा गर्नुभयो, बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले आफ्नो के अरे विचार प्रस्तुत गर्नुभयो। उहाँले पनि राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्ध सपना कोर्ने पार्टी अध्यक्षको जो अभियान छ त्यसलाई उहाँले समर्थन गर्नुभयो। जातीय विभेदको प्रस्तावनामै उल्लेख गरेर आउनु, नेपाली विशेषता सहितको समाजवादको स्पष्ट खाका ल्याउने कुरामा विशेष जोड दिनुभयो। पार्टी सदस्यका अधिकारहरू स्पष्ट गर्नुपर्ने कुरामा प्रश्न गर्नुभयो र राष्ट्रपति उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर आउन नपर्ने व्यवस्था गर्ने आमको भनाइ र केही साथीहरूको भन्दा सङ्ख्यै तोकेर भने 14 जना साथीहरूले चाहिँ यसलाई कायम गर्नुपर्छ, आउन दिनुपर्छ भनेर भन्नुभयो। यो तोडमोड नगरियोस् भनेर मैले यो सङ्ख्या बताइदिएँ। त्यसरी नै मधेस प्रदेशका अध्यक्षले चण्डेश्वर मण्डलले चाहिँ मधेस प्रदेशबाट आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यहाँ 235 जनाका चाहिँ सहभागीहरूमध्ये 31 जनाले आफ्नो चाहिँ के अरे भनौँ राय राख्नुभयो लिखित मौखिक गरेर। त्यहाँ पनि चाहिँ 25 जना र 6 जनाको परिस्थिति चाहिँ निर्माण भयो। त्यसले शहीद परिवारलाई राजनीतिक मामलामा निर्णय गर्दा प्राथमिकता दिनुपर्ने, मधेसमा महिला हिंसा, दहेज प्रथा, छुवाछुतलाई निरुत्साहित गर्नुपर्ने, किसानहरूलाई उत्पादनको आधारमा व्यापक अनुदान दिनुपर्ने, त्यसपछि वैज्ञानिक मूल्याङ्कन पद्धति, पार्टीमा वैज्ञानिक मूल्याङ्कन पद्धति चाहिँ व्यवस्था हुनुपर्ने, सङ्गठनात्मक अराजकतालाई रोक्नका लागि अनुशासनमा कडाइ गर्नुपर्ने र पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई राजनीतिमा आउन नहुने विधानमै व्यवस्था गर्नुपर्ने, त्यसलाई संविधानमा पनि लबिङ गरेर राख्नुपर्ने र पार्टीको जनसङ्गठन र जनप्रतिनिधिहरू पार्टीको अनुशासनमा अलिक कम चलिरहेछन्, तिनीहरूलाई पार्टी अनुशासनमा बाँध्नुपर्ने, चुनावमा अन्तर्घात गर्नेलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने र त्यसमा उहाँले मधेस प्रदेशमा एउटा ठोस प्रस्ताव उहाँले चाहिँ प्रस्तुत गर्नुभयो त्यहाँको बहुआयामिक विकासका निम्ति। खास गरिकन मधेसमा सिँचाइ, खानेपानी र सिँचाइमा विद्युतीकरण लगायत चाहिँ मिटर जडानहरू, मोटर जडानहरू, सिँचाइको लागि सुनकोशी डाइभर्सनको कुरा गर्नुभयो। बागमती यो खाने यो परियोजना, सिँचाइ परियोजनालाई चाँडोभन्दा चाँडो निर्माण गर्नका लागि सरकारको ध्यान आकर्षण गराउनु भयो। किसानलाई नेपाल सरकारले दिँदै आएको अनुदान, उखु किसानलाई दिँदै आएको अनुदानमा विशेष जोड गर्नुभयो। निजगढ विमानस्थल चाहिँ तत्काल कार्यान्वयनमा लगाउन बढाउनका लागि विशेष जोड दिनुभयो। हुलाकी सडक, मेडिकल कलेजहरू, चुरे संरक्षणको विशेष बजेट व्यवस्था गर्न उहाँले चाहिँ विकास निर्माणका पनि केही महत्त्वपूर्ण र मधेस मन्दिरमा केन्द्रित भएर केही मुद्दाहरू उहाँले उठाउनुभयो। त्यसपछि कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडा हुनुहुन्थ्यो। उहाँका जम्मा 317 जना सहभागी थिए, 68 जना त्यहाँ अनुपस्थित भए। त्यहाँ बोलेर बस्नेहरू 50 जना, लेखेर दिनेहरू 52 जना भनेपछि 50 जनामा 2 जनाले एकातिर जानुभयो, 48 जनाले पार्टीको यो समर्थन गर्नुभयो, लेखेर दिनेले 2 जनाले लेखेर भन्नुभयो, 50 जनाले लेखेर पार्टीको मूल धारलाई नै समर्थन गर्नुभयो भन्ने कुरा चाहिँ यस्तो त नभन्नु भनेको थियो, हिजो गलत सूचना भएपछि यो पनि भन्नुपर्ने एउटा परिस्थिति निर्माण भयो। त्यसपछि उहाँले विशेष गरिकन चीन भ्रमण चाहिँ सफल भ्रमण भएको, एक कालापानी लिपुलेख लिम्पियाधुरामा प्रधानमन्त्रीले राखेको कुराप्रति प्रधानमन्त्रीप्रति सिङ्गो टिमको प्रति आभार व्यक्त गर्नुभयो राजनीतिक प्रस्तावको हार्दिक समर्थन गर्नुभयो। विधान संशोधन प्रस्तावमा पनि केही सुझावहरू राख्नुभयो, सही छन् भन्नुभयो। त्यसपछि सङ्गठनात्मक प्रस्तावको समर्थन गर्नुभयो। यो विधान महाधिवेशनलाई नीति तथा विधान महाधिवेशन भनेर भन्नुपर्छ भन्ने चाहिँ प्रस्ताव लिएर आउनुभयो। समृद्धिको सम्मेलनको माग गर्नुभयो। यदि हामी समाजवादको निर्माण गर्दैछौँ भने एउटा समृद्धिको सम्मेलन गरेर त्यसमा एजेन्डाहरू क्लियर गर्नुपर्छ भन्ने पार्टीलाई सुझाव दिनुभयो। निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नका लागि पार्टीले ठोस योजना बनाएर लागू गर्नुपर्छ भन्नुभयो। सदस्यता शुल्क बाँडफाँड वडादेखि केन्द्रसम्म बराबरी गर्नुपर्छ भनेको मतलब 100मा बराबरी 5 तहमा गर्दा 20% कुरा आयो, यसरी गर्नुभयो। त्यसपछि पदाधिकारीहरूमा 7 सदस्य बनाइयोस् भन्नुभयो। एक चाहिँ के अरे महिला, एक चाहिँ उत्पीडितलाई समावेश गरियो भन्नुभयो। विभिन्न ठाउँमा विशेष ठाउँहरूमा विशेष इलाका कमिटीहरू गठन र सञ्चालन गर्ने कुरामा उहाँले जोड दिनुभयो। सल्लाहकार र ज्येष्ठ कम्युनिस्ट मञ्चहरूको कार्यक्षेत्र स्पष्ट गर्नुपर्छ भनेर भन्नुभयो। अनुशासन प्रदेश कमिटी तहसम्म अनुशासन कमिटी बनाउने कुरामा सुझाव दिनुभयो र राष्ट्रपति, उपराष्ट्रपति र अझ थपेर संवैधानिक अङ्गका व्यक्तिहरूमा पार्टीमा क्रियाशील हुन नपाउने गरी विधान र संविधानमा व्यवस्था गरिनुपर्छ भनेर उहाँले चाहिँ के अरे माग गर्नुभयो। र सामाजिक अडिट प्राप्त गर्दाखेरि सामाजिक अडिट कमजोर भएका व्यक्तिहरू चाहिँ लाई चाहिँ पार्टी नेताहरूलाई जिम्मेवारी दिनुहुन्न भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ गर्नुभयो। मतलब नैतिक स्खलन भएका, आचरण नभएका, कोड अफ कन्डक्टमा नबस्नेहरूको चाहिँ त्यसको विशेष चाहिँ त्यसमा चाहिँ अनुगमन चाहिँ के अरे निरीक्षण गर्नु पर्यो, त्यस्तोलाई चाहिँ प्राथमिकता दिनु भएन भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। त्यसरी नै अब यो निकाय विभाग का केन्द्रीय निकायहरूका तर्फबाट लेखा आयोगका सचिव शिव अधिकारीले चाहिँ आफ्नो टिमको प्रतिनिधित्व गर्दै कुराहरू प्रस्तुत गर्नु। उहाँहरूको समूहमा 193 जना हुनुहुन्थ्यो टोटल सङ्ख्या, 133 जनाको उपस्थिति भयो, 55 जनाले सुझाव दिनुभयो, अन्य केहीले चाहिँ लिखित सुझाव दिनुभयो भन्नुभयो। त्यसपछि एउटा समाजको व्याख्या अहिले दलाल पुँजीवादको सन्दर्भमा भ्रष्टाचार गर्न दिन्न भन्ने अध्यक्षको उद्देश्यलाई व्यापक र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा उहाँले चाहिँ के अरे भनौँ विशेष चाहिँ के अरे जोड दिनुभयो। संविधान संशोधनको चाहिँ खाका प्रस्तुत गर्न, त्यसमा छलफल गर्नका निम्ति हामीले जो कुरा चाहिँ उठाएका छौँ सरकार निर्माण गर्नु, त्योबाट स्पष्ट ढङ्गले आउनु पर्यो भन्ने कुरा राख्नु भएको छ। त्यसपछि चुनावको 43 सालमा हामीले चुनावको उपयोग गर्दाखेरि हामीले चुनावको उपयोग गरेको थियौँ, त्यो हिस्ट्रीमा त्यसलाई पनि जोड्नुपर्छ भनेर भन्नुभयो। भाद्र 2 गतेको सर्वोच्च फैसलाले गरेका नेपालमा विकृत राजनीतिको जो प्रभाव छोडेको छ त्यो मूल्याङ्कनमा आएन, त्यो चिज पनि मूल्याङ्कनमा आउनु पर्यो भन्नुभयो। परिवर्तित अवस्थामा जबजको चाहिँ पुनर्व्याख्या हुनुपर्छ भन्ने कुरामा उहाँले विशेष जोड दिनुभयो। बसाइँ सराई विदेश पलायन हुने प्रक्रियालाई रोक्नका लागि विशेष कार्यक्रम लिएर आउनुपर्छ भन्नुभयो। वन वातावरण, वन विनाश, जलवायु परिवर्तनको बारेमा चाहिँ उहाँले स्पष्ट पार्टीको नीति हुनुपर्छ भनेर भन्नुभयो। यसरी चाहिँ 33% महिलाको सहभागिता, निर्वाचन व्यक्तिले लड्ने होइन पार्टीले लड्ने खालको वातावरण चाहिँ बनाएर लिएर जानु पर्छ भन्ने कुरा सुझावहरू दिनुभएको छ। र आयोजकका तर्फबाट चाहिँ बोल्ने चाहिँ चुडामणि जङ्गलीले जम्मा त्यहाँ 314 जना सहभागी हुनुहुन्थ्यो, 131 जनाले प्रत्यक्ष रूपमा भाग लिनुभयो, 43 जनाले चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ त्यहाँ राख्नुभयो। त्यो चाहिँ उहाँहरूको चाहिँ पार्टीलाई बलियो, उहाँको चाहिँ सुझावको तहमा मात्रै थियो। उहाँहरूको आयोजकहरू चाहिँ सुझावको तहमा पार्टी बलियो भनोस्, राम्रो होस्, क्रियाशील होस् भन्ने सुझावको तहमा थियो। त्यसपछि जनसङ्गठन उपत्यका विशेष प्रवासबाट चाहिँ भक्त गुरुङले, हाम्रो प्रवासको साथी हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, युकेमा बस्नुहुन्छ, उहाँले निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी पार्टीलाई परिचालन गर्नको लागि ठोस र मूर्त योजनाहरू आउनु पर्यो भन्नुभयो। पार्टीलाई एकताबद्ध र एक ढिका बन्ने कुरामा विशेष जोड दिनुपर्छ भन्नुभयो। जनसरोकारका मुद्दाहरूमा चाहिँ हामीले पार्टीले ठ्याक्कै बोकेर हिँड्नुपर्छ, तिनीलाई जनतासँग प्रत्यक्ष सरोकार गर्ने मुद्दाबाट बाहिर हिँड्न मिल्दैन भन्नुभयो। जब जनको मन भावना बुझ्ने गरी मानिसहरूलाई चाहिँ त्यो कुराहरू बुझाउनुपर्छ, त्यो हिसाबले निर्देशित गर्नुपर्छ। मजदुरहरूलाई सम्मान गर्नुपर्छ, स्वदेशमा रोजगारीहरू सिर्जना गर्नुपर्छ, मौलिक हकको कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ के अरे विशेष जोड्नुभयो। र पार्टीमा भुइँ मान्छेहरूको भूमिका हुनुपर्छ, त्यसलाई स्थापित गर्नुपर्छ भन्ने उहाँकै भाषा बोल्दैछु मैले, गर्नुभयो। उत्पादनसँग व्यक्तिहरूलाई श्रम र उत्पादनसँग नजोडेसम्म यसले चाहिँ समस्या उत्पन्न गरिरहन्छ भन्ने कुरामा विशेष जोड दिनुभयो। आलोचना आत्मआलोचनालाई व्यवस्थित गर्नुपर्ने, शिक्षा नीतिलाई अरू स्पष्ट गर्नुपर्ने, चाहिँ ठुलो सङ्ख्या विदेशमा पलायन भएको छ, त्यसलाई रोक्ने कार्यक्रमहरू लिएर आउनु पर्यो भन्नुभयो। नियुक्तिहरू योग्यताको आधारमा हुनुपर्छ भन्नुभयो। 33% महिला सहभागितामा विशेष जोड दिनुभयो। सम्पूर्ण ठाउँमा 40% महिलालाई सहभागिता गराउने जाने, पदाधिकारीमा 33% महिला सहभागिता गराउँदा कसरी होला भनेर सुझाव दिनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको सम्मान गर्दै उहाँहरूलाई चाहिँ विधानमै बन्देज गरेर लिएर जानुपर्छ भन्ने खालको चाहिँ कुराहरू राख्नुभयो। भनेपछि सम्पूर्ण समूहबाट मैले निष्कर्ष भन्दै सम्पूर्ण प्रादेशिक र गैर भौगोलिक र भौगोलिक समूहहरूबाट पूर्व राष्ट्रपति र उपराष्ट्रपति र संवैधानिक अङ्गको प्रमुख चाहिँ केहीले भन्नुभयो, नभए सबै समूहहरूबाट उहाँहरू चाहिँ राजनीतिक दलको सदस्यता लिएर राजनीतिमा क्रियाशील हुने कुरा मर्यादाले, गरिमाले, ओहदाले, त्यो सम्मानित व्यक्तिको हिसाबले पनि त्यो मिल्दैन। त्यसै हुनाले विधानमा पनि र संविधानमा पनि व्यवस्था गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ कुराहरू राख्नु भएको छ। अहिले चाहिँ खास गरिकन पार्टीका महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक प्रस्तावमा उठेका मुद्दाहरूको बारेमा चाहिँ उहाँले चाहिँ स्पष्ट गरिरहनु भएको छ। निर्णय अहिले केही पनि भएको छैनन्। खास गरी उहाँले राजनैतिक प्रस्तावहरूको निष्कर्ष, त्यसको संश्लेषण र त्यसको आलोकका आधारमा सङ्गठनात्मक प्रस्ताव, त्यसको जीवन पद्धति, त्यसको वैधानिक व्यवस्था निर्माण गर्ने हुने हुनाले तदनुरूप नै राजनीतिक प्रस्ताव जुन निष्कर्षका साथ निर्णय भएर जान्छ त्यही आधारमा नै सङ्गठनात्मक प्रस्ताव पनि रूपान्तरित र परिमार्जित हुन्छ भन्ने कुरामा उहाँले विशेष जोड दिनुभयो। राजनीति मूल कुरा हो भन्ने कुरामा विशेष जोड्नुभयो। पार्टी दृष्टिकोणमा चाहिँ अन्यल भएर प्रचार गरेको कुरामा चाहिँ उहाँले यस्तो काम नगर्न, उहाँलाई पनि यो चिजले छोएछ, अघि मलाई जसरी छोयो, यो चाहिँ अनर्गल प्रचार नगर्न, चाहिँ पत्रकार साथीहरूलाई अमुक अमुक व्यक्तिको प्रवक्ता नबन्नका निम्ति पनि के अरे भनौँ उहाँले आग्रह गर्नुभएको छ, जे हो ठोस त्यही चाहिँ दिनका लागि। त्यसपछि हामी जबजकै मार्गदर्शन, जबज छोडो जबज छोडो भनेर भन्नुभयो। हाम्रा सबै डकुमेन्टहरूमा जबजको मार्गदर्शनमा हामी निर्देशित भएर हामी हुँदै अगाडि बढिरहेका छौँ। जबजको विचार सिद्धान्त समृद्ध गर्नमा राजनीतिक प्रतिवेदनमा मदन भण्डारीले चाहिँ पाँचौँ महाधिवेशनमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, त्यो कुरा उहाँले जानकारी दिनुभएको थियो। भरत मोहनले कार्यक्रम लेख्दा जबज अनुकूल कार्यक्रम नभएर पछि मदन भण्डारी आफैले लेख्नुभयो। त्यसको चाहिँ कार्यनीति केपी शर्मा ओलीले लेख्नुभएको, विधान चाहिँ के अरे माधव नेपालले लेख्नुभयो। केपी ओली त्यो बेलादेखि यो विचार समृद्ध गर्नका निम्ति अगुवाई र नेतृत्व गरेर आइरहनु भएको छ र कार्यनीतिमा केपीले लेख्नुभएको त्यो पारित भएको छ। जननेता मदन भण्डारीले पार्टीको निर्माणमा आधारभूत प्रश्नहरू, प्रस्तावनाहरू जे उहाँले उल्लेख गरेर जानुभएको छ त्यसकै जगमा, त्यसकै आलोकमा यो पार्टी अगाडि बढिरहेछ। जबज अनुकूलको पार्टी निर्माणबारे हामीले लोकतान्त्रिक विधिलाई अगाडि बढाइरहेका छौँ। त्यो लोकतान्त्रिक विधिको अगुवाई र नेतृत्व चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ र मदन आश्रितको देहावसान जसलाई हामीले हत्या भनेका छौँ र हामीले त्यहाँदेखि हामीले 51 सालमा नेकपा एमालेको नेतृत्वमा सरकार बनायौँ र क्रान्तिपूर्व पनि कम्युनिस्ट पार्टी सरकारमा जानुहुन्छ र जान्छ भन्ने कुरा नयाँ नीति थ्योराइज गरेर हामीले गऱ्यौँ। छैटौँ राष्ट्रिय महाधिवेशनमा शक्ति सञ्चयको कार्यनीति लेख्ने काम पनि कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा गर्नुभयो। पार्टी जीवनको लोकतान्त्रिकरण आठौँ महाधिवेशनले उहाँकै नेतृत्वमा प्रस्तुत गरिएको थियो, सर्वसम्मतले पारित गरियो। त्यसै बेला दुई कार्यकाल राखेका थियौँ। 50 सालदेखि यता एकल माधवको नेतृत्वपछि यो अलमलमा पर्यो। माओवादी र हाम्रा बिचमा एकता भएपछि झन् यो चाहिँ विधान गोलमाल भयो। नौँ महाधिवेशनपछि यसलाई हामीले निरन्तरता अगाडि बढाउँदै आएका छौँ भन्ने कुरामा विशेष जोड दिँदै जबजले नै पार्टी निर्माण गर्ने एउटा स्पष्ट नीति, प्रतिस्पर्धा, पहल कदमी र श्रेष्ठताको नीति चाहिँ अगाडि सारेको छ। यही नीतिबाट हामी निर्देशित भएर अगाडि बढिरहेका छौँ र जबजको नीति हामीले खुम्च्याएका छैनौँ, यसलाई फराकिलो पारेका छौँ। र पार्टी कस्तो बनाउने भन्दा हामीले सैनिक राजकीय पार्टी बनाउने होइन, प्रतिस्पर्धामा आधारित, श्रेष्ठतामा आधारित पार्टी बनाउँछौँ, जो जनताको बहुदलीय जनवादको नीतिबाट नै निर्देशित छ। जबज हाम्रो निर्देशक सिद्धान्त हो, हाम्रो प्रिन्सिपल गाइडलाइन्स हो, हाम्रो विचार हो, हाम्रो चाहिँ यो विचार भएको हुनाले, सिद्धान्त नै त्यही भएको हुनाले, जबजको सिद्धान्त र गाइडेड भएको हुनाले हामीले यसलाई अन्यथा नगर्न, अन्यथा नबुझ्नका निम्ति हामीले चाहिँ यही रूपमा बुझ्नुपर्छ भनेर उहाँले चाहिँ विशेष जोड दिनुभयो। र यसरी अहिले चाहिँ पार्टी महासचिवले चाहिँ प्रस्तुत गरिरहनु भएको छ। त्यसपछि हाम्रो विधानका प्रस्तुता पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले आफ्नो अभिव्यक्ति दिनुहुनेछ। त्यसपछि 1 बजे पछि हाम्रो खानाको ब्रेक हुन्छ अनि त्यसले 1 घन्टा समय लिएपछि त्यसपछि 2 बजेपछि अनि उठेका मुद्दाहरूमा हामीले समसामयिक प्रस्तावहरू पनि पारित गर्ने क्रममा छौँ, त्यसको हामीले तयारी गरेका छौँ, त्यो पनि तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। र अब पार्टी अध्यक्षका हामी महाधिवेशनले गर्ने निर्णयहरूमा हामी जहाँ निष्कर्षमा पुग्छौँ, निर्णयहरूमा पुग्छौँ, त्यो निर्णयसहित पार्टीले पारित गर्ने प्रस्तावसहित भरे चाहिँ तपाईँहरूसँग भेट्ने बाचा गर्दैौँ। कति बेला भेट्ने म खबर पठाउँछु, त्यहाँको डेभलपमेन्ट हेरेर त्यहाँबाट भेट्ने गरी अहिले चाहिँ यहाँहरूलाई सबैलाई म हार्दिक धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार है।